त्यो।
कुराकानी क्वेसन लेखौँ होइन, बिस्तारै बिस्तारै गर्दै जाउँ, बुझ्दै जाउँ। के भयो, पेन के लेखेन? ल पहिलो क्वेसन लेखौँ है, पर्सेन्टेजको पहिलो question. If 60% of applicants to a program were rejected हो, त्यसपछि what is the ratio of the numbers accepted to the numbers rejected? एमा छ 2/3, बीमा छ 3/2, सीमा छ 1/4, डीमा छ 3/4। ल यो क्वेसन हेरेर के आइडिया आउन सक्छ त भन्नु त? कसैलाई के आइडिया आउँछ? ल के छ त भन्दाखेरि मसँग के छ, if 60% of the applicants to a program were rejected, प्रोग्राममा आउने 60% मान्छेहरू चाहिँ के भयो त मेरो रिजेक्टेड भएको रहेछ हो। यहाँ के लेखौँ त रिजेक्टेड। रिजेक्टेड कति भएको रहेछ त मेरो 60% भएको रहेछ हो। त्यसपछि के भन्यो त रेसियो निकाल भन्यो हो, रेसियो निकाल भन्यो मलाई हो। के को रेसियो त? Ratio of the numbers accepted to the number rejected. Number accepted आउने र रिजेक्ट भएको के गर त त्यसको रेसियो निकाल भनिदियो हो। अब हामीलाई थाहा छ पर्सेन्टेज भनेको कति हो त, हाम्रो टोटल पर्सेन्टेज कति हुन्छ हाम्रो 100% हो, हो कि होइन? टोटल पर्सेन्टेज हाम्रो 100% हुन्छ नि होइन हो। अब नआउने 60% छ भने, रिजेक्टेड 60% छ भने आउने कति हुन्छ त? 100 माइनस 60% गर्न पाउँछ त मैले हो, पाइन्छ। 100 माइनस 60% मैले 40% गर्न पाएँ हो। अब यही दुइटाको के त रेसियो निकाल भनिदियो। एक्सेप्टेड कति छ 40% हो, रिजेक्टेड कति छ 60% हो। पर्सेन्टेज पर्सेन्टेज काटियो, 0 0 काटियो, 2 2 जा 4, 2 3 जा 6, 2/3। ल भन्नु त यसमा कसैलाई कन्फ्युजन हुन्छ त?
हुँदैन।
हुन्छ? कसैलाई हुन्छ? हुँदैन हो। 60% एप्लिकेन्ट रिजेक्ट भए, अब 60% रिजेक्ट छ भने एक्सेप्ट कति हुन्छ त? पर्सेन्टेजको फर्ममा हेर्ने हो भने 100बाट घटाउन पाइयो हो, 40% आयो। अब यही दुइटाको के सोधियो त? रेसियो सोधियो। एक्सेप्टेड 40%, रिजेक्टेड 60%। अब यो दुइटाको रेसियो निकाल्ने हो भने 2/3 आउँछ। ठिक छ? ठिक छ नि होइन? ल अर्को क्वेसन हेरौँ। What percent of 50 is B? A B by 50, B B by 2, C 2B, D 50 by B। ल कसैले भन्न सक्नुहुन्छ त यसको एन्सर कति हुन सक्छ? 10 क्लासको बेसिक कुरा निकाल्नु त टेस्ट एकदम बेसिक कुरा मात्रै। के भन्नुभयो? कति एन्सर भन्नुभयो?
Option C.
ल अब हेर है, क्वेसनबाटै एन्सर निकाल्ने हो है, क्वेसनबाटै इक्वेसन फर्म गर्ने हो। What percent of 50 is B भनेको छ। इज भनेको के भयो त मेरो इक्वल टु हो, हो। इक्वल टु पछि के भनेको छ? बी भनेको छ हो। अनि what percent of 50 भनेको छ। यो अफ भनेको के हो त मेरो मल्टिप्लिकेसन साइन हो, हो। अनि यो 50 लेखेँ हो। वाट पर्सेन्टलाई मैले के भने एक्स पर्सेन्ट मानिदिएँ। पाइयो यति लेख्न? भन्नु त पाइयो?
पाइयो कि पाइएन भन्नु? यसमा के कन्फ्युजन छ त? के होला त यसमा कन्फ्युजन? हुँदैन होला हो। What percent of 50 भनेको छ। अहिले वाट पर्सेन्टलाई के माने त? एक्स मानिदिएँ हो, पर्सेन्ट लेखिदिएँ। फेरि अफ भनेको के हो त? मल्टिप्लिकेसन हो हो। इन्टु 50 is भनेको के भयो त मेरो? इक्वल टु हो, भी छँदैछ हो। एक्स 100% भनेको के हो त? Divided by 100 into 50 equals to B हो। 51 जा 50, 52 जा 100, x by 2 equals to B हो। एक्स एक्स बराबर कति भयो? टु बी भयो। त्यही भएर मेरो एन्सर कुन भयो त? Two be. ल भन्नु त, यसमा कन्फ्युजन कसैलाई छ त? भन्नु।
त्यो फर्स्टको एकचोटि भनिदिनु न।
कुन चाहिँ?
फर्स्टको भनिदिनु न एकचोटि।
कुन फर्स्टको?
हजुरले फर्स्ट स्टेपमा गर्नुभएको छ नि यो।
यसको फर्स्ट स्टेप?
पर्सेन्टेज।
यो?
हजुर।
यो वाला, यो इक्वेसन?
हजुर।
ल अब हेर्नु न, मसँग क्वेसन छ what percent of 50 is B, कति पर्सेन्ट अफ 50 चाहिँ बी हुने रहेछ, बी चाहिँ हुने रहेछ भनेर मैले क्वेसनबाटै लेखेँ क्या। What पर्सेन्टलाई मैले के माने? एक्स पर्सेन्ट माने हो। अफ भनेको के हो मेरो? मल्टिप्लिकेसनको साइन हो हो। यो 50 लेखेँ, त्यसपछि जे क्वेसनले भनेको छ त्यही। इज भनेको के हो मेरो? इक्वल टु साइन हो, अनि बी मेरो छँदैछ। भयो?
हजुर।
भयो। क्वेसनबाटै निकालेको एन्सर हो, केही पनि होइन। अनि त्यसपछि सल्भ गरेर एक्सको भ्यालु मात्रै निकालिदिएको हो। ठिक छ?
हजुर, ठिक छ।
ल एउटा अझै क्वेसन गरौँ यस्तै। If A is a positive number, 400% of A is what percent of 400 A? ल ट्राई गर्नु त कति आउँछ यसको। ल हेरौँ, if A is a positive number भन्यो, यो त ठिकै छ। अब यो हेरौँ, हामीलाई यो इम्पोर्टेन्ट हो। 400% अफ ए क्वेसनकै भनौँ, लेखौँ, 4% of A is like equal to what percent of 400 A, x percent of 400 A। ल यसमा कन्फ्युजन छ त कसैलाई? भन्नु त, छ त? भनौँ भने कसैले त रेस्पोन्स गरौँ, छ त?
छैन। छैन सर।
छैन हो। 400%लाई डिभाइड बाई 100 लेख्न पाइयो। अफ भनेको मल्टिप्लिकेसनको साइन इन्टु ए, फेरि एक्स पर्सेन्टेज भनेको डिभाइड बाई 100, अफ भने मल्टिप्लिकेसन, फेरि 400 ए हो। अब थाहा छ दुवैपट्टिको यो काट्न मिल्छ, हामीले 400 400 काट्न मिल्यो, ए ए काट्न मिल्यो। अब दुइटै साइडमा कति भयो त? फोर, यो वान हो, यो पनि वान हो, यो पनि वान हो, यो पनि वान हो, यो पनि वान हो। हो, एक्स बराबर कति भयो त मेरो? वान हुने रहेछ। ठिक छ? छ त यसमा कन्फ्युजन? छैन होला होइन? अब यस्तैमा यस्तै क्वेसनहरू आउँछ, जस्ट केही पनि सोच्नु पर्दैन, डाइरेक्ट क्वेसनले जे भनेको हुन्छ त्यही लेखिदिने, सल्भ मात्र गरिदिने, तपाईँको एन्सरै त्यही हुन्छ। ठिक छ त? हामीले धेरै सोच्नै पर्दैन है। अब त्यस्तै छ अर्को question, what is 10% of 20% of 30? ल यसको एन्सर निकाल्नु त कति आउँछ होला?
निकाल्नु त कति आउँछ यसको एन्सर? सबैले गरौँ है, धेरै नसोची गरिहाल्ने। अब एउटा अझै क्वेसनमा जाउँ, अलिक डिफ्रेन्ट क्वेसनमा जाउँ। अब if 10 cows eats as much as 6 ox, how many ox will eat as much as 15 cows? Ox भने के हो? गोरु हो, गोरु नै होला होइन? गोरु हो होइन अक्स भने?
हो।
ल अब क्वेसन हेरौँ है, के भनेको छ बुझ्न कोसिस गरौँ। If 10 cows eats as much as 6 ox, 10 गाईले खाने बराबर 6वटा गोरुले चाहिँ खाने रहेछ हो। 10 cows eats as much as 6 ox हो। 10 गाईले खाने कुरा 6वटा गोरुले चाहिँ खाने रहेछ हो। त्यसो भए how many ox will eat as much as 15 cows? त्यसो भए कतिवटा अक्स बराबर चाहिँ 15वटा गाई चाहिँ हुने रहेछ भनेर पत्ता लगाऊ भने हो। अब 10 काउज बराबर कति भयो त? 6 अक्स लेख्न पाइयो हो। त्यसो भए एक गाई बराबर कति हुन्छ त मेरो? 6/10 अक्स हुन्छ। हुन्छ हुन्छ कि हुँदैन हेर्नु त। 10 गाई बराबर 6वटा गोरु हो भने एक गाई बराबर 6/10 गोरु लेख्न पाइयो मैले?
हुन्छ। पाइन्छ।
पाइन्छ नि होइन? अनि त्यसपछि भनेको छ 15 गाई बराबर कति हुन्छ त हो। एक मैले निकालेको छु भने 15 गाईको मैले निकाल्न पाउँछु हो। 15 cow equals to 6/10 into 15 ox गर्न पाइयो, पाइयो त हो। एउटाको निकाल्नु छ भने जहिले पनि डिभाइड गर्नु पर्यो मैले हो। अनि धेरैको निकाल्नु छ भने मैले के गर्छु त? मल्टिप्लिकेसन गर्छु हो। कमको निकाल्नु छ भने मैले केही कुरा कम निकाल्नु छ भने मैले के गर्छु त? त्यसलाई डिभाइड गर्छु हो। केही कुरा धेरै निकाल्नु छ भने मैले के गर्छु त? त्यसलाई मल्टिप्लाई गर्छु हो। हो कि होइन? हो। अब 6/10 इन्टु 15 कति हुन्छ भन्नु त?
हो सर।
9 हुन्छ।
9, 9।
9 हो, 9 अक्स। 15 गाई बराबर कति रहेछ त? 9वटा गोरु रहेछ हो। त्यही भएर मेरो अप्सन सी राइट भयो। छ त यसमा कसैलाई कन्फ्युजन?
सर, त्यो यो
भन्नु त।
10 इट्स यहाँ माथि लेख्नुभयो, अनि फेरि वान गरेर किन 6.6 upon 10?
हो, 10 गाई बराबर यो चाहिँ हाम्रो के भन्छ त यसलाई युनिटरी मेथड्स भन्छ हो।
ए, आयो आयो, ल ल, भयो भयो।
युनिटरी भन्नु बित्तिकै कसरी आयो तपाईँले भन्नु त त्यो पहिला।
पहिला 10मा पढेको थिएँ कि युनिटरी मेथड भनेर सरले, अनि याद आयो कि।
विमलाजी तर रमाइलो मान्छे हुनुहुन्छ।
भन्नु न फेरि नभए।
होइन होइन, अब तपाईँले बुझ्नुभयो नि त। अब अर्को क्वेसनमा बुझाउँछु फेरि। बुझ्नु त भयो नि होइन कुराकानी?
हजुर, बुझेँ।
ल मभन्दा त जेठी नै हुनुहुन्छ होला हजुर।
हाइटले चाहिँ सानो हुनुहुन्छ होला।
ल अर्को क्वेसन छ। If 3/5 of the certain length is 210 meter, then 5/7 of the Length is. ल पत्ता लगाउनु त यो कति कति आउन सक्छ होला। क्वेसन बुझौँ, युनिटेरी मेथडकै क्वेसन हो यो पनि, सजिलो छ। ल हेरौँ, if 3/5 of the certain length is 210 meter, then 5/7 of the length is कति त भन्छ हो। अब लेखौँ फर्स्टको 3/5 of the certain लेन्थलाई के माने त मैले एक्स एलआई मानिदिएँ हो। सर्टन लेन्थलाई के माने? एलआई मानिदिएँ। सर्टन लेन्थ चाहिँ मेरो के छ त एलआई मानिदिएँ, के मान्नु पर्ने थियो मैले एलआई मानिदिएँ हो। 3/5 of certain length L is कति त 210 मिटर।
सो
हजुर
एन्सर सी हो।
ठिक हो। ल हेरौँ हो, 3/5 of the certain length is 210 meter हो। क्वेसनले जे भनेको थियो मैले त्यही नै लेखेँ। 3/5 अफ the certain लेन्थलाई मैले के माने? एक्स माने, एल माने, अनि बराबर कति त 210 मिटर। अब मैले वान लेन्थको निकाल्नु पर्यो, एकको निकाल्नु पर्यो हो। युनिटरी मेथडमा जहिले पनि वानमा लग्छौँ हामीले जे कुरालाई पनि हो। अब यसलाई वानमा लग्ने हो भने कति हुनसक्छ त हेरौँ हो। 1 of L equals to 210, यो कहाँ जान्छ त माथि मल्टिप्लाई हुन्छ हो। अनि यो 3 कहाँ जान्छ त मुनि जान्छ। ल कति आउँछ भन्नु त? 1 अफ एल कति आउँछ भन्नु त? 1 एल बराबर कति आउँछ भन्नु त? ल यसलाई सल्भ गर्ने बेला कति आउने रहेछ त? 350 आउने रहेछ हो। 1 एल चाहिँ कति आयो त मेरो 350 आयो भने 5/7 अफ the length कति हुन्छ भनेको छ हो। 5/7 अफ the length कति हुन्छ त? धेरै हुन्छ। 350ले कति गरिदिनु पर्यो त? मल्टिप्लाई गरिदिनु पर्यो 5/7लाई हो। मल्टिप्लाई गर्ने बेला कति आउँछ त यो?
250।
250 हो। कति रहेछ त? 3/5 अफ the L भनेको थियो हामीलाई क्वेसनमै भन्यो हो। अब मैले के लग्नु पर्यो त? यसलाई वानमा लगेँ मैले हो। 1 अफ एल कति आयो त मेरो? 350 आयो हो। त्यसो भए 5 र 5/7 अफ एलको निकाल भनेको थियो हो। 5/7 अफ एल निकाल्ने बेला कति आयो त मेरो? 250 आएको रहेछ हो। अप्सन सी करेक्ट भयो। ठिक छ? ठिक छ कुरो काम ठिक छ कि छैन? ठिकै हुनु पर्यो।
ठिक छ सर।
ल अब यस्तै एउटा क्वेसन अझै गरौँ। A pipe can fill a swimming pool in h hours. What part of the pool is filled in x hours? Question मात्रै ठुलो हुन्छ है, तर केही पनि हुँदैन यस्तो क्वेसनहरूमा है, त्यति चाहिँ बुझ्नु पर्यो। अनि अप्सन दिएको छ HX, B H by X, C X by H, D H plus X. ल हेरौँ। A pipe can fill a swimming pool in h hours भनेको छ हो। A pipe can fill a swimming pool, एउटा पुल चाहिँ कति घन्टामा भरिने रहेछ त? एच आवर्समा हो। एक पुल कति घन्टामा भरिने रहेछ त?
एच आवर्समा हो। What part of the pool is filled in x hours? त्यसो भए एक्स आवर्समा कति पुल भरिन्छ भनेर पत्ता लगाऊ भनिदियो हो। अब मैले वानमा लग्नु पर्यो। एच आवर्स बराबर कति रहेछ, कति पुल रहेछ त? एक पुल रहेछ हो। अब 1 आवर बराबर कति पुल हुन्छ त? 1 बाई एच पुल हुन्छ, यति हुन्छ। हेर्नु त, ठिक छ। एच घन्टामा एउटा पुल भरिन्छ भने एक घन्टामा 1 बाई एच पुल भरिन्छ हो। पार्ट अफ the पुल निकाल भनेको छ हो, यो निकाल भने हामीलाई हो। त्यसो भए एक्स आवर्समा कति भरिन्छ त? एक्स आवर्समा कति भरिन्छ त? मल्टिप्लाई गरिदिने just x into 1 by h pool कति रहेछ त? एक्स बाई एच पुल रहेछ, ठिक छ हो।
फेरि भन्नु न।
अब के भने त एउटा पाइपले एउटा स्विमिङ पुल भनेको छ, एउटा हो। एउटा स्विमिङ पुल कति घन्टामा भरिने रहेछ त? एच आवर्समा हो। एउटा स्विमिङ पुल कति घन्टामा? एच आवर्समा हो। कुनै घन्टा होला रे होइन, 3-4 घन्टा होला होइन, त्यसलाई एच आवर्स मानिदिएको छ हो। अनि त्यसो भए कति भाग चाहिँ एउटा पुलको भरिने रहेछ चाहिँ कति घन्टामा त? एक्स घन्टामा हो। यो पनि कति घन्टा होला त्यो मतलब भएन हो। एउटा पुल छ होइन, अब कति पार्ट चाहिँ भरिनु पर्यो कति घन्टामा त? एक्स आवर्समा भनिदिएछ हो। त्यही नै कुरा लेखेँ हो। एक पुल बराबर कति आवर्स त? एच आवर्स रहेछ हो। अनि मलाई यो पार्ट चाहिँ निकाल्नु पर्ने छ हो, त्यही भएर मैले यसलाई के गरिदिएँ त? पछाडि राखिदिएँ। एच आवर्स बराबर कति पुल भयो त? एक पुल भयो हो। अनि के गर्नु पर्यो त? मैले एक घन्टाको निकाल्नु पर्यो, एक्स घन्टाको मैले निकाल्नु छ भने हो। त्यही भएर मैले 1 आवर बराबर कति लेखिदिएँ त? 1 आवर बराबर कति लेखिदिएँ? 1 डिभाइड बाई एच पुल भइदियो हो। एक घन्टामा त कम लाग्ला, त्यही भएर 1 डिभाइड बाई एच पुल भयो हो। त्यसै गरी एक्स आवर्समा निकाल्नु पर्यो। एक्स आवर्समा निकाल्दैछु भने के गर्नु पर्यो त? यो बढी हुन जान्छ मेरो हो। त्यही भएर यसलाई के गरिदिएँ त? मल्टिप्लाई गरिदिएँ 1 बाई एच इन्टु एक्स हो, 1 बाई एच इन्टु एक्स। अब एक्स इन्टु 1 भने एक्स नै भयो, डिभाइड बाई एच पुल भयो। भयो कि भएन भन्नु त? फेरि हेर्नु, यो भिडियो हालिदिन्छु, फेरि हेर्नु, फेरि बुझ्नु यो कुरा। ठिक छ? ठिक छ कि छैन?
ठिक छ सर।
ठिक छ सर।
अब अर्को क्वेसन एउटा लेखौँ। अब यो 10 क्लासको कुरा याद छ कि छैन भनेर मैले चेक गर्न खोजेँ। What is the ratio of circumference of a circle to its radius? ल, यो चाहिँ मैले सबैले पत्ता लगाएर भन्नु पर्यो कति हुनसक्छ त्यो यसको एन्सर। सबैले 10 क्लास पढेर आइसक्नु भएको छ। ल, यसको एन्सर मलाई भन्नु पर्यो कति हुनसक्छ। भनौँ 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 कति हुनसक्छ?
D.
B.
D.
D. कसले भन्नुभयो डी?
मैले।
ए मन्जिताजीले। ल, अनि अरूले भनौँ। मन्जिताजीले डी भन्नुभयो रहेछ। ल, अरू? ल, पहिला मलाई के भनौँ भन्दाखेरि सर्कमफरेन्स अफ अ सर्कलको फर्मुला भनौँ त कसैले। सर्कमफरेन्स अफ अ सर्कल र एरिया अफ सर्कलको फर्मुला भनौँ त।
एरिया अफ सर्कलको चाहिँ 2 पाई आर, अनि अर्को चाहिँ थाहा भएन।
एरिया अफ सर्कल चाहिँ 2 pi r.
A pi r square.
Pi r square. अनि circumference of circle?
Are त्यसको चाहिँ 2 पाई आर जस्तो लाग्यो, कन्फ्युज छु।
सर्कमफरेन्स भनेको के हो? सर्कमफरेन्स भनेको के भनिन्छ भन्दाखेरि यो आउटर एरिया जुन छ सर्कलको, एउटा गोला आकार छ हो, गोला आकारको बाहिर बाहिर म दौडिँदैछु भने त्यसलाई के भनिन्छ त? सर्कमफरेन्स भनिन्छ हो। त्यो सर्कमफरेन्सको फर्मुला चाहिँ 2 पाई आर हो, ठिक छ। अनि एरिया अफ सर्कल भनेको भित्रको भाग, कति एरिया ओगटे त मैले दौडेर भनेर मलाई चेक गर्नु छ भने त्यसलाई के भन्छु त मैले? एरिया भन्छु हो। सर्कमफरेन्स भनेको के भयो त? मैले यो सर्कल, यो गोला आकारमा मैले के गरेँ त? दौडिएँ, पुरै फनफन्ती घुमेँ, त्यसलाई के भने त? सर्कमफरेन्स भने हो। अनि यो जुन कति कति एरिया ओगटे त मैले दौडेर भनेर मैले यो भित्रको एरिया निकाल्नु छ भने मैले त्यसलाई के भने त? एरिया भनेर भने। अनि एरियाको फर्मुला के छ त मेरो? पाई आर स्क्वायर छ। अनि यो सर्कमफरेन्सको फर्मुला के छ त? 2 पाई आर छ हो। अनि यो सर्कल भयो हो। अनि सेन्टरबाट त्यसलाई, अब सेन्टरदेखि सर्कमफरेन्सलाई टच हुँदैछ भने के भनिन्छ त? त्यसलाई रेडियस भनिन्छ हो। हो। अनि यो पनि, अनि यो पुरै भागलाई के भनिन्छ त?
हजुर।
डायमिटर भनिन्छ हो। हो कि होइन? हो, ठिक छ नि। अब के सोधिदियो त? रेसियो अफ के के सोधिदियो त? Circumference of a circle. Circumference of a circle लेखेँ पहिला मैले, सर्कमफरेन्स अफ अ सर्कल लेखेँ। त्यसपछि फेरि अर्को के लेखेँ त? टु इट्स रेडियस, रेडियसको मात्रै भन्यो हो। एरिया भनेको भए मैले यहाँ एरिया लेख्थेँ हो, रेडियस मात्र भने अब एक्जाममा आउन सक्यो तपाईँलाई, what is the ratio of circumference of a circle to its area भन्न सक्यो हो। एरिया भनिसकेपछि कुन फर्मुला लाउँछु त मैले? पाई आर स्क्वायर लाउँछु। अहिले मलाई एरिया सोधेको छैन हो, रेडियस मात्र सोधेको छ। सर्कमफरेन्स कति हो त सर्कलको? 2 पाई आर हो, डिभाइडेड बाई are. यो आर र आर काट्नु मिल्यो, बाँकी भयो के त? 2 पाई मात्रै। 2 pi is the option. ठिक छ मन्जिताजी
हजुर।
कि बिग्रिएछ मेरो
सही छ।
फर्मुला? ठिक छ कि छैन? चेक गर्नु होला होइन, फर्मुला मेरो पनि बिग्रिन सक्छ कहिलेकाहीँ, तपाईँहरू पनि चेक गर्नु ठिक छ कि छैन।
ठिक छ।
बुझ्नुभयो नि सर्कमफरेन्स र एरियाको त कुरा बुझ्नुभयो नि होइन? बुझ्नुभयो कि भएन? विमलाजीले बुझ्नुभयो कि नै? खाना खान जानुभयो। ल अर्को क्वेसन हेरौँ। If A is to B is 3 is to 5 and A is to C is 5 is to 7, what is the value of B is to C रे? ल यो पनि 10 कै कुरा हो, खासै गाह्रो कुरा होइन, पत्ता लगाउनु त कति हुन्छ होला। 21 is to 25। ल पत्ता लगाउनु। अब यो के को क्वेसन त? रेसियो एन्ड प्रोपोर्सनको क्वेसन हो, खासै गाह्रो कुरा होइन हो, रेसियो एन्ड प्रोपोर्सनको क्वेसन हाल्दै रहेछ हो। अब A is to B equals to 3 is to 5 भन्नु यसकै अर्थ के हो त? A by B equals to 3 by 5 हो। त्यस्तै गरी A is to C equals to 5 is to 7 भनेको छ। यही भन्नु भनेको के हो त? A by C equals to 5 by 7 हो। यति ठिक छ। त्यसपछि के को भ्यालु निकाल भन्यो त? बी is to C, मतलब बी बाई सीको भ्यालु निकाल भन्यो हो। यहाँ मेरो बी छ, यहाँ मेरो सी छ हो। यो पुरै इक्वेसनलाई मैले बीको फर्ममा लगिदिन्छु, यो पुरै इक्वेसनलाई मैले के लगिदिन्छु त? सीको फर्ममा लगिदिन्छु। त्यसपछि मेरो बीको भ्यालु पनि हुन्छ, सीको भ्यालु पनि हुन्छ। अब त्यसपछि मैले डिभाइड गरिदिन्छु दुइटालाई। हेरौँ, 5 इन्टु क्रस मल्टिप्लिकेसन गरेँ हो, 5 into A 5A, 3 into B 3B हो। अब मैले केलाई एक्लै पार्छु त? बीलाई एक्लै पार्छु हो। 3B equals to 5A हो, B equals to 5A by 3 हो। मेरो बी त आइसक्यो, अब मलाई यतापट्टिबाट के चाहियो त? सी चाहियो हो। 7 into A 7A, 5 into C 5C हो, 5C equals to 7A हो, C equals to 7A by 5। ल, यतिमा कन्फ्युजन छ त कसैलाई? छ त भन्नु त?
छैन।
छैन हो। अब जस्ट बी बाई सीलाई के गर्ने त? भ्यालु रिप्लेस गरिदिने। बी भनेको के छ त? 5A by 3 छ हो। अनि अर्कोपट्टि के छ त? 7A by 5 छ हो। अब यसलाई के गर्ने त? डिभाइडको फर्ममा लगिदिनु पर्यो। 5A by 3, अनि यो 5 कहाँ जान्छ त? माथि जान्छ, मुनि बाँकी हुन्छ 7A हो। यो ए र ए काटियो हो। 5 5 जा 25, 7 3 जा 21। ल, 25:21 रहेछ। छ त यसमा कन्फ्युजन कसैलाई? भन्नु त, छ त? हेलो हेलो, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
छैन।
छैन। ल, अब एउटा सुरुमा गरेको क्वेसन दिन्छु, तपाईँहरू सबैले गर्नु। If 80% of the applicants were rejected, what is the ratio of the numbers accepted to rejected? ल भन्नु त, यसको एन्सर कति हुनसक्छ? कुन अप्सन राइट होला? फर्स्ट क्वेसन गरेको थियौँ है, त्यसैको आधारमा गर्नु है क्वेसन। रिजेक्टेड कति छ त मेरो? रिजेक्टेड कति छ त मेरो? 80% छ हो। एक्सेप्टेड कति हुन्छ त? 100 minus 80%, 100% minus 80% कति आउँछ त यो? 20% हो। अनि रेसियो निकाल भन्यो। रेसियो के के को निकाल्यो भने एक्सेप्टेड टु रिजेक्टेडको निकाल भन्यो है। एक्सेप्टेड टु रिजेक्टेडको, एक्सेप्टेड मेरो कति छ? 20% छ। रिजेक्टेड मेरो कति छ? 80% छ। यो यो काट्यो, यो यो काट्यो, 2 1 जा 2, 2 4 जा 8, 1/4 रहेछ रेसियो। ल, छ त कुरोकानीमा केही प्रब्लम? नहुनु पर्ने हो। ल, एउटा आउँछ question, what is meant by percentage भनेर पनि आउँछ। पर्सेन्टेजको मतलब के हो भनेर पनि आउँछ। अप्सन एमा दिएको छ अ पार्ट अफ 10, बीमा दिएको छ अ पार्ट अफ 100, अनि सीमा दिएको छ अ पार्ट अफ 1000, अनि डीमा दिएको छ a part of 1/100। ल, यसको एन्सर कुन होला भन्नु त? सबैले भन्नु त, पर्सेन्टेजको मतलब के हो? ल भन्नु त, कुन एन्सर होला? एबिसी कि सी कि डी? भनौँ भनौँ, कुन एन्सर होला? अ पार्ट अफ 10 हो कि अ पार्ट अफ 100 हो कि अ पार्ट अफ 1000 हो कि अ पार्ट अफ 1/100 हो? पर्सेन्टेज भन्नु बित्तिकै के भयो त मेरो? 100 हो नि। त्यही भएर डाइरेक्ट अ पार्ट अफ 100 option लगाइदिने टिक, होइन? होइन र? भन्नु त, हो कि होइन? हो। ल, अर्को क्वेसन गरौँ। What is the number if 20% of a number is 16। ल यो सल्भ गरिहाल्नु त कति आउँछ, सल्भ गरेर भनिहाल्नु कति आउँछ यो। ल यो लास्ट क्वेसन गरौँ, भनिहालौँ त कति आउँछ यो। ल क्वेसनकै आधारमा जाउँ। What is the number भनेको छ, नम्बरलाई मैले के मान्छु, एक्स मान्छु। If 20% of a number is 16, 20% of a number is भनेको के त, इक्वल टु हो, is 16। 20% of a नम्बरलाई के माने त मैले, एक्स माने हो, इक्वल्स टु 16। पर्सेन्टेज भनेको के भयो मेरो, डिभाइड By 100 भयो, मल्टिप्लिकेसन भयो एक्स इन्टु 16 हो।
D.
सल्भ गर्नु त कति आउँछ होला यो,
80।
कति आयो,
80। 80। 80।
80।
D.
X equals to 16 into 100 divide by 20, 0 0 काट्यो, 2 1 जा 2, 2 8 जा 16, 8 इन्टु 10 भनेको कति त 80 रहेछ हो। ल यसमा कसैलाई कन्फ्युजन छ त? अब यस्तो क्वेसनमा, आज पढेको क्वेसनमा त कसैलाई कन्फ्युजन छ त भन्नु त? यस्तै यस्तै क्वेसन आउँछ पर्सेन्टेजको है, यस्तै यस्तै क्वेसनहरू छानेर पढ्नु पर्यो।